शुक्रबार अन्तर्राष्ट्रिय मजदुर दिवस देशभर विभिन्न कार्यक्रम गरेर मनाइएको छ। तारे होटलदेखि सार्वजनिक फोरममा समेत विभिन्न कार्यक्रम गरेर यो दिवस मनाइएको छ। तर मजदुरी गरेर जीवनयापन गर्नेहरूलाई भने दिवसकै अत्तोपत्तो छैन। काठमाडौँको असनमा भारी बोक्दै गरेका मजदुर, सडक निर्माणमा खटिएकाहरू भने मजदुर दिवसकै दिनमा पनि जीवनयापनकै खर्च जोहो गर्न व्यस्त देखिएका छन्। मजदुरी गरिरहेकाहरूले दिनभर काम गर्ने तर पनि भने जस्तो ज्याला नपाएको गुनासो गरेका छन्।
अब जुन विषयहरू चाहिँ भनेको दाम साहुले दिँदैनन्, अलि यति भन्यो भने धेरै भन्यो भने त धेरै भनिस् भन्ने, अलिक कम त दाम गर्नुपर्छ भन्ने, अनि यति भएन तिमी बढी धेरै दाम भन्दो रहेछ ल तिमी चाहिँदैन पनि भन्नु सक्छ है साहुहरूले।
काठमाडौँमा भेटिएका दोलखाका अर्का मजदुर आफूहरूसँग सिप नभएकै कारण दुःख हुने गरेको बताएका छन्। उनले मजदुर दिवसकै अनुभव गर्न नपाएको र अहिलेको सरकारले मजदुरका पक्षमा काम गर्ने अपेक्षा रहेको बताएका छन्।
हाम्रो पहुँच अब त्यही हो, अब रोजगारी अब हामीले सरकारले दिए होइन, आफ्नो मनमर्जी छ होइन। अब मजदुर भनेर अब कुनै मजदुरलाई चाहिँ सङ्गठित गरेर राखेको मजदुर हामी होइनौँ। अब मजदुरको नि हेरचाह गर्न पर्छ भने मजदुरलाई नै चाहिँ खुवाउनु पर्छ भने सबैलाई एकनास गरेर चाहिँ मजदुरको पनि एउटा सङ्घ खोलिदिएर चाहिँ मजदुरलाई पनि केही दिनको जुगाडा हुने गरी चाहिँ आयस्ता रकम तोकिदिएर मजदुरलाई पनि माथि उठाउने कामहरू गर्दा चाहिँ ठिक हुन्थ्यो।
काठमाडौँमा भेटिएका अन्य केही मजदुरहरूले समेत सरकारले श्रमिकको समस्या सम्बोधन गरिदिने अपेक्षा राखेको बताएका छन्। भारी बोकेर परिवार पाल्दै आएकाहरूले बालबच्चा पढाउनकै लागि भए पनि मजदुरी गर्नुपर्ने बाध्यता रहेको समेत बताएका छन्। यता श्रमिकको अधिकार रक्षालाई समेत आफ्नो दायित्व सम्झिने नेपालका कम्युनिस्ट पार्टीका नेताहरू भने हक अधिकार सुनिश्चित गर्न राज्य गम्भीर बन्नुपर्ने तर्क गरेका छन्। श्रमिकको ज्यालाका विषयमा नयाँ नीति ल्याउनुपर्ने उनको भनाइ छ।
श्रमिकहरूले आज धेरै लामो समय सङ्घर्ष पनि गरिरहेका छन्, एकातिर माग पनि गरिरहेका छन् र एकातिर चाहिँ अब नीति निर्माण गर्ने पक्षमा पनि छन्। तर अहिले श्रमिकहरूले चाहिँ जति श्रमिकहरूले आफूले अधिकार सम्पन्न गर्न खोजिरहेका छन् त्यो पाएका छैनन्। प्रयास छ उनीहरू सरकारबाट आफूले अपेक्षा गरे माग गरे अनुसारको अहिलेसम्म श्रमिकहरूले आफूले गर्ने पाउने ज्याला, आफूले गर्ने समयको निर्धारण कुरा र आफूले गरेको जो परेको अन्यायको विषयमा आवाज उठाइरहेका छन्। अहिले थुप्रै सरकारहरू बने, अपेक्षाकृत मजदुरहरू, किसानहरू, यो सुकुम्बासीहरू, यो श्रमिकहरू, दलितहरूले जे उठाए यो कुराको पुरा भएको जस्तो महसुस भएको छैन।
हरेक वर्ष मजदुर दिवस औपचारिक रूपमा मनाउने गरिए पनि मजदुरको जीवनस्तरमा ठोस परिवर्तन नआएको भन्दै सरकारवालामाथि पनि प्रश्न उठिरहेको छ। मजदुरको पसिना बग्ने देशमा उनीहरूको सम्मान र अधिकार सुनिश्चित गर्नु राज्यको दायित्व हो। ग्लोबल टेलिभिजनका लागि काठमाडौँबाट तेज बिसीको रिपोर्ट।